श्री शिवाय नमस्तुभ्याम। श्रावण महिनामा देखेका यस्ता सपनाले दिलाउँछ तपाईलाई शिव कृपा। यदि तपाईले यो पवित्र हरियो महिना श्रावण महिनामा तपाईले यी सपनाहरू देख्नुभयो भने कसैलाई पनि नसुनाउनु होला। शिव पूजन र आराधनाका लागि अत्यन्त पवित्र महिना श्रावण महिना विशेष छ। जसले पूर्ण विधि विधान त श्रावण महिनामा शिव पूजन गर्छ उसको जीवनमा शिव कृपाको अभाव कहिल्यै पनि हुँदैन भनेर शास्त्रमा भनेको छ। बिहान चाँडै उठेर नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र शिव मन्दिरमा गएर शिवलिङ्गमा दुध, जल र बेलपत्र चढाउने मात्र गर्नाले पनि ठुलो लाभ प्राप्त हुन्छ भनेको छ। हाम्रो पौराणिक मान्यताले पनि यही भन्छ कि मेरो प्रिय महोदय, जसले सच्चा मनले श्रावण सोमबारको व्रत गर्छ र भगवान भोलेनाथको विधिवत पूजा गर्छ, अर्चना गर्छ, उसलाई भगवान शंकरका साथसाथै माता पार्वतीको पनि कृपा प्राप्त हुन्छ। माता पार्वती पनि प्रसन्न भइदिनुहुन्छ त्यस्तो व्यक्तिसँग। श्रावण मासका देवता भनेर शिवजीलाई भनिन्छ। श्रावण महिनामा पत्नी पार्वतीलाई लिएर पृथ्वी भ्रमणमा भगवान शिव निस्कने भएको कारणले जुन पृथ्वीवासीले आफ्नो पूजा र भक्ति शिवको गर्छ, शिवको पूजा उपासना गर्छ, उसको दुःख नाश भएर जान्छ भनेर शास्त्रीय कथन छ। मनोकामना सिद्ध हुन्छ त्यस्तो व्यक्तिको। यी कुराहरू सँगसँगै श्रावण महिनामा शिव भगवानसँग जोडिएका केही चिजहरू सपनामा देखिनु, दर्शन पाउनु पनि अत्यन्तै शुभ हुने कुरा शास्त्रमा वर्णित गरिएको छ। यदि कुनै व्यक्तिले श्रावण महिनामा आफ्नो सपनामा त्यस्ता केही चिजहरूको दर्शन गर्छ, देख्छ भने त्यो सपना देख्ने व्यक्तिका लागि त्यो अति शुभ भइदिन्छ। त्यही सन्दर्भ आज म तपाईँलाई बताउनेवाला छु कि तपाईँले श्रावण महिनामा यस्ता सपनाहरू देख्नुभयो भने यो अति उत्तम शुभ फलदायक मानिन्छ, अरूलाई सेयर नगर्नुहोला। जस्तो नम्बर 1, श्रावण महिनामा सपनामा त्रिशूल देख्नुभयो तपाईँले। पौराणिक मान्यताले के भन्छ भने त्रिशूलका तीनवटा शूल अर्थात् तीन टुप्पोले काम, क्रोध र लोभको कारक जगाउँछ। के गर्छ? काम, क्रोध र लोभका कारक जनाउँछ। भगवान शंकरले सृष्टिलाई सामञ्जस्य बनाइराख्नका लागि त्रिशूल धारण गर्नुभएको हो। भगवान शंकरले त्यत्तिकै तीनवटा तिखो टुप्पो भएको त्रिशूल हैन, त्रिशूल भएको त्रिशूल बोकेर हिँड्नु भएको होइन नि। यदि तपाईले श्रावण महिनामा आफ्नो सपनामा त्रिशूल देख्नुभयो भने सम्झिनुहोस्, अब तपाईको लागि केही राम्रो हुनेवाला छ। यो निकै शुभ संकेत मानिन्छ मेरो प्रिय महोदय। सपनामा त्रिशूल देख्नुको अर्थ के हुन्छ भने भगवान शिवको कृपाबाट तपाईका सम्पूर्ण समस्या र विकारहरूको नाश हुनेवाला छ भन्ने अर्थ लाग्छ। त्यसकारण श्रावण महिनामा तपाईले देखेको सपनामा त्रिशूल पर्यो भने, त्रिशूल सपनामा देख्नुभयो भने अत्यन्त राम्रो हुन्छ। तसर्थ यस्तो सपना देख्नुभयो भने अरूलाई सेयर नगर्नुहोला र नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र शिव मन्दिर गएर जल अर्पण गर्ने, प्रार्थना गर्ने, ममाथि हजुरको कृपा परिरहोस् भनेर प्रार्थना गर्ने। नम्बर 2, सपनामा तपाईले डमरू देख्नुभयो श्रावणको महिनामा। यो पवित्र महिनामा यदि तपाईले आफ्नो सपनामा डमरू देख्नुभयो भने पनि यो बहुतै शुभ सपना मानिन्छ। सपनामा डमरू देख्नुले तपाईको जीवनमा स्थिरता आउने कुराको संकेत गर्छ। यसको अर्थ घरमा कुनै शुभ माङ्गलिक कार्य हुन सक्ने कुराको संकेत पनि गर्दछ। यदि अविवाहित व्यक्तिले श्रावण महिनामा सपनामा डमरू देख्नुभयो भने पनि उसको विवाह आदि हुन सक्ने कुराको पनि सम्भावना प्रबल रहन्छ। यस्तो अर्थ लाग्छ मेरो प्रिय महोदय। त्यस्तै गरेर श्रावण महिनामा तपाईले सपनामा नाग देख्नुभयो भने पनि अत्यन्त शुभ मानिन्छ। यस्तो सपना पनि बहुत शुभ सपना मानिन्छ। बहुतै राम्रो लाभ मिल्नेवाला छ भन्ने कुराको संकेत दिन्छ। नाग देवता सपनामा आउनु भनेको त बहुत राम्रो सपना हो। यसको अर्थ के हुन्छ त भन्दाखेरि सपनामा नागदेवको दर्शन हुनु भनेको तपाईको यथार्थ जीवनमा धनवृद्धि हुने कुराको संकेत हो। तपाईको धन सम्पत्तिमा वृद्धि हुँदैछ भन्ने अर्थ लाग्छ। तसर्थ यस्तो सपना देख्नुभयो भने मक्ख परेर अबेरसम्म सुत्ने अल्छी आदि चाहिँ नगर्नुहोला। यो त्यो समयमा चाहिँ शिव पार्वतीको पूजा प्रार्थना गर्ने, हैन, शिव मन्दिर गएर शिवजीलाई बेलपत्र, दुध, जल आदि अर्पण गर्ने गर्नुहोला। हजुरमा मेरो भक्ति लागिरहोस्, आराधना गर्नुहोस् यसरी, र झुटो बोल्ने र गलत कार्य गर्ने काम चाहिँ नगर्नुहोला। हैन, शुभ सङ्केत मिलेको छैन, गलत सोच र गलत कार्य गर्नाले पनि अशुभता यानि कि त्यस्तो फलहरू प्राप्त हुनुको साटो अशुभ फलहरू प्राप्त हुन सक्छ। त्यसकारण आफूलाई सकारात्मक राख्ने कदम र कार्य सकारात्मक गर्नुहोला।
त्यस्तै गरेर तपाईले श्रावण मासमा, श्रावणमा तपाईले आफ्नो सपनामा नन्दी अर्थात् साँडे देख्नुभयो। धार्मिक मान्यताले के भन्छ भने मेरो प्रिय महोदय, भगवान शङ्कर गोरुमा सवार गर्नुहुन्छ, नन्दी अर्थात् साँडे उहाँको वाहन मानिन्छ। नन्दी अर्थात् साँडेलाई नन्दी महाराजका रूपमा धुमधामसँग पूजा गर्ने चलन पनि छ, किनकि नन्दीको पूजा बिना शिव परिवारको पूजा अधुरो पनि मानिन्छ। जसरी गणेशको पूजा गर्दा शुभ लाभ र रिद्धि सिद्धिका साथै माता लक्ष्मीको आराधना अपरिहार्य हुन्छ, त्यस्तै शिव पूजन गर्दा माता पार्वती र नन्दीलाई छुटाउन मिल्दैन। यो कुरा पनि जानिराख्नुहोला। यदि कसैले आफ्नो सपनामा श्रावण महिनामा नन्दीको सपना, यानि कि श्रावण महिनामा नन्दीको दर्शन पायो, सपनामा साँडे देख्यो भने त्यसको अर्थ के हुन्छ त? भगवान शङ्कर तपाईसँग प्रसन्न हुनुहुन्छ र तपाईको कार्य सिद्धि हुनेवाला छ। सपनामा साँडे देख्नुभयो भने हैन आफ्नो कार्य सिद्धि हुन्छ भन्ने अर्थ लाग्छ। बहुत राम्रो सपना मानिन्छ यो पनि। यस्तो सपना देखेपछि पुनः नसुत्नुहोला, उठेर नुहाई धुवाई गरेर पवित्र भएर शिव आराधनामा लाग्नुहोला हैन। र विशेष गरी यो सपना चाहिँ बिहान 3:30 देखि 5:30 एराउन्डको समयमा देखिएका सपनाहरूको बढी सार्थकता हुन्छ, किनभने ब्रह्म मुहूर्तमा देखेका सपनाहरूले सार्थकता प्राप्त गर्छ भन्ने गरिन्छ। त्यो हुनाले दिउँसो यसो भोजन ग्रहण गरेर यसो ढल्किनु भएको थियो, निदाउनु भयो, सपनामा त्यस्ता चिजहरू यस्ता चिजहरू मैले जुन कुराहरू भने आज ती कुराहरू देख्नुको भने खासै अर्थ नलाग्ला। जे भने पनि जसरी भने पनि भगवान शिव र शिव स्वरूप अथवा उहाँसँग सम्बन्धित कुनै पनि चिज वस्तुहरूको दर्शन गर्न पाउनु हैन, सपनामै भए पनि देख्न पाउनु हाम्रा लागि अहोभाग्य हो। त्यसकारण सबैभन्दा पहिलो कुरा त हामी सकारात्मक रहनुपर्छ कि हामीले यस्ता सपनाहरू देख्यौँ भने र देखेनौँ भने पनि हामीले जहिले पनि आफूलाई सकारात्मक राख्ने कोसिस गर्ने हैन, सकारात्मक सोच राख्ने, अरूलाई सहयोग मद्दत गर्न अगाडि बढ्ने र श्रावण महिनाभरि भगवान शङ्करको उपासनामा मन लगाउने, ओम नमः शिवायको मन्त्र जति सक्दो धेरै जप्ने हैन, र सँगसँगै माता पार्वतीको पूजन स्मरण पनि नभुल्ने हैन। ओम नमः शिवाय जस्तो पवित्र मन्त्रोच्चारणले पनि हामीलाई धेरै प्रकारको शुभ लाभहरू प्राप्त हुन्छ हैन, शुभता प्राप्त हुन्छ। त्यसकारण मेरो प्रिय महोदय हैन, यो सपनासँग जोडिएका कुराहरू पनि आफ्नो ठाउँमा छँदैछन्। यस्ता सपनाहरू जुन सपनाहरूको बारेमा मैले आज चर्चा गरेँ ती सपनाहरू अरूलाई सेयर नगर्नुहोला है त। ल अहिले भने तपाईसँग छुट्ने अनुमति माग्छु। तपाईँको जय होस्, कल्याण होस्। यो श्रावणभरि शिवजीको पूजा प्रार्थना आराधना त गर्नु नै छ। हाम्रो हरेक जीवनमा शिव कृपा मिलिरहनुपर्छ। श्री शिवाय नमस्तुभ्यम।